श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्मयोग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेबरम य प्रयाति समद्भावम यातिम नास्त्यत्र संशय। जुन मानिसले आफ्नो जीवनको अन्तिम घडीमा समेत मलाई सम्झेर देह त्याग गर्दछ, ऊ निश्चय नै मेरो साक्षात स्वरूपमा प्राप्त हुन्छ, यसमा कति पनि सन्देह छैन। अघिल्ला श्लोकहरूमा भगवान कृष्णले कर्म के हो, अध्यात्म के हो, अधिभूत के हो, अधिदैव के हो, अधियज्ञ के हो, यस्तो विषयमा चर्चा गर्नुभयो र एक एक कुराहरू अर्जुनलाई बुझाउँदै लैजानुभयो कि अर्जुन हेर, यो हाम्रो जीवनमा, यो समस्त ब्रह्माण्डमा दुई प्रकारका तथ्यहरू छन्, यहाँ दुई प्रकारका कुराहरू अस्तित्वमा छन्। एउटा जुनलाई हामी अक्षर भन्दछौँ, अर्को क्षर। अक्षर के हो त? जुनको कहिले नाश हुँदैन, नाश नहुने सत्ता पनि यही छ। त्यो नाश नहुने सत्ता यति धेरै ओतप्रोत छ, यति धेरै व्याप्त छ कि अर्को जुन क्षर नाम गरेको नाशवान सत्ता छ, जुन लामो टिक्दैन, जुन चिरस्थायी हुँदैन, दीर्घकालसम्म टिक्दैन, जुन असाध्यै अस्थायी छ, स्थायी हुँदैन, त्यो अस्थायी भित्र पनि त्यही अक्षर ब्रह्म अथवा चाहिँ त्यो क्षर नहुने, त्यो कहिले पनि नचुक्ने, कहिले पनि नटुट्ने, कहिले पनि विनाश नहुने, हनन नहुने त्यस्तो प्रकारको परम सत्ता छ अर्जुन। यसरी यो दुईटा सत्ता छन् र यो दुईटा सत्तामध्ये जुन चाहिँ क्षर छ त्यसलाई अधिभूत भनिन्छ र म तिम्रो हृदयमा अधियज्ञको रूपमा स्थापित छु, म त्यहाँ बस्छु, सबैको हृदयमा म अधियज्ञको रूपमा म बस्छु र सकल ब्रह्माण्डको मूल ऊर्जा जुन छ त्यो मूल ऊर्जा, मूल अस्तित्व चाहिँ अक्षर छ भनेर भगवानले भन्नुभयो। र यो भनाइबाट पक्का पनि अर्जुनलाई के भयो होला भने सबै कुराहरू जुन परिवर्तनशील छन्, जुन क्षर छन्, जुनको विनाश हुन्छ, विनाश त वास्तवमा हुँदैन, रूप परिवर्तन हुने हो, परिवर्तन बाहेक अरू कुनै पनि प्रकारले विनाश त हुन सक्दैन। तर यी जति पनि कुराहरू छन् यी सबैको भित्र कतै म लुकेको छु भन्ने जब भन्नुभयो, अर्जुनको मनमा सहज जिज्ञासा उठ्यो होला कि त्यो भित्रको जुन कुरा छ त्यसलाई मैले कहिले भेट्न सक्छु? के यो जीवन रहँदै म भेट्न सक्छु कि म त्यसको लागि मृत्युसम्म पर्खिनुपर्छ? साधारण धर्मले त भन्छ कि मृत्यु पश्चात मात्रै त्यसलाई भेट्न सकिन्छ। अहिले बस कर्म गर्दै जाऊ, तिम्रो पाप गर्दै जाऊ, पुण्य गर्दै जाऊ, जे जे गर्ने त्यो गर्दै जाऊ, तर मृत्यु पश्चात तिम्रो पुण्य छ भने त्यसलाई भेट्छौ, पुण्य छैन भने भेट्दैनौ भनेर साधारण धर्मले बताउँछ। त अर्जुनलाई पनि मनमा गहिरोसँग लाग्यो होला कि यो जुन अक्षर छ यो अक्षरलाई मैले मृत्यु पश्चातै भेट्ने होला, अथवा मृत्यु पश्चात नभए पनि मैले कहिले भेट्छु त? यदि म छिटो भेट्न सक्छु, त्यसको लागि बाटो तय छ, मार्ग तय छ भने त्यसलाई म कहिले कसरी भेट्न सक्छु? त भगवान भन्नुहुन्छ, जुन मानिसले जीवनको अन्तिम घडीमा समेत मलाई सम्झेर देह त्याग गर्दछ ऊ निश्चय नै ममा प्राप्त हुन्छ। अन्तिम घडीमा समेत मलाई सम्झेर। यसमा दुईटा कुरा भयो। पहिलो त जीवनभर याद गर्नु पर्यो र दोस्रो मृत्युको घडीमा पनि याद गर्नु पर्यो। हामी साधारणतया के बुझ्छौँ? हामी बुझ्छौँ कि बस अन्तिम बेलामा म राम राम जप्छु, कृष्ण कृष्ण जप्छु, या हरि हरि भन्छु, माधव माधव भन्छु, अल्लाह अल्लाह, गड या याहोबा जे हो, बुद्ध जे हो, म त्यसको नाम अन्तिम घडीमा पुकार्छु र त्यो अन्तिम घडीमा मैले त्यसको नाम पुकार्न सकेँ भने त म त्यसमा प्राप्त भइ नै हाल्छु, सकि नै हाल्यो। हाम्रो साधारण बुझाइ के छ भने जीवनको अन्तिम दिनमा, त्यो दिन कहिले आउँछ, अन्तिम दिनमा चाहिँ मैले नारायण नारायण भने त्यो नारायण चाहिँ भला मेरो छोराको नाम किन नहोस्, छोराको नाम नारायण राखेको भएर मैले नारायण नारायण भनेको किन नहोस्, त्यतिखेर मैले त्यो भगवानको नाम जपे पनि भइहाल्यो, पुगिहाल्यो। जिन्दगीभर म जेसुकै गरौँ, जति पनि पाप गरौँ, जति पनि व्यभिचार गरौँ, जति पनि अत्याचार गरौँ, अनाचार गरौँ, मलाई जे गर्न मन लाग्छ गरौँ, तर अन्तिम घडीमा बस त्यो बेलामा कसरी हुन्छ मैले भगवानको नाम जपे पनि पुगिहाल्यो। अब भगवानको नाम जप्नको लागि बडो सजिलो तरिका हामीले निकालेका छौँ। त्यो सजिलो तरिकाको नाम पण्डित हो। हामीले के गर्यौँ भने दलालहरू राखिदियौँ जसलाई हामीले पण्डित भन्दछौँ। अनि हामी भन्छौँ कि तिनले जपिदिए पनि भयो, गीताको पाठ गरिदेऊ, पारायण गरिदेऊ, वा नाम स्मरण गरिदेऊ, यति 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 जाप लगाइदेऊ, वैतरणी नदी तर्नको लागि मन्त्र गर, प्रार्थना गराइदेऊ, पूजा गराइदेऊ। आफूले केही गर्नुपर्ने जरुरी भएन। बस मैले त 1000-2000 रुपियाँ कमाइदिएँ, पण्डितजीले मलाई पार पनि लगाउँछन्। जुन पैसाले म संसारमा नदी पार गर्नको लागि डुङ्गा चढ्छु अथवा मोटर गाडी चढ्छु अथवा जहाज चढ्छु, त्यही पैसाले वैतरणी नदी पनि पार गर्न सक्छु भन्ने ठान्छु। त्यो मेरो लोभको बुद्धिले त्यस्तो देखेको। त्यही लोभको फैलावटले हामीले त्यो प्रकारको वञ्चना सृजना गऱ्यौँ। र जुन घडी मनुष्यको जीवनमा यो कथा बन्यो होला कि अन्तिम बेलामा नारायण नारायण भनेपछि सबै सकिहाल्यो, जतिसुकै पाप गरे पनि भयो, अन्तिम घडीको नारायणले सबै पाप मोचन गर्छ भन्ने जुन कुरो हृदयमा, मान्छेको हृदयमा स्थापित गर्यौँ, त्यसै दिन सबैभन्दा बढी अधर्म हामीले गऱ्यौँ, सबैभन्दा बढी अधर्म गऱ्यौँ। त्यति सस्तो हुँदो हो धर्म त प्रत्येक घर घरमा मसिन राखिदिए भइहाल्यो, अरू बोलाउनु पर्ने जरुरी पनि भएन। उसले हेर्छ कि जब मुटुको धड्कन बन्द हुँदैछ, हिजो त चिप्सहरू पाइन्छ नि, कम्प्युटरको चिप्सहरू, बस शरीरभित्र राखिदियो, धड्कन बन्द हुँदैछ, मस्तिष्क पनि चल्न कम हुँदैछ, अरू मृत्युका जे जे लक्षण हुन् त्यो लक्षण हुने बेलामा त त्यो चाहिँ स्वचालित मसिन आफै अन होस् र त्यसले राम राम भनिदियोस्, हरिहरि कृष्ण कृष्ण भनिदियोस्, बस सकियो। अब त मसिनको कारणले भगवान त झन् नजिक आएको हुनुपर्छ, स्वर्ग त बस 1000-2000मा किन्न पाइने भयो अब त, यदि यति सजिलो हुन्थ्यो भने। भगवान कृष्ण पक्का पनि यो तथाकथित चलाकीको पक्षमा हुनु। भगवान कृष्ण जीवनलाई नै अध्यात्मको चरणमा पूर्णाहुतिको पक्षमा हुनुहुन्छ, समग्र रूपमा समर्पणको पक्षमा हुनुहुन्छ। त्यही भएर के भन्नुहुन्छ, अन्तिम जीवनको अन्तिम घडीमा समेत जसले मलाई जप्दछ। अब यहाँ भगवान कृष्णले फसाउनु पनि हुन्छ हाम्रो पुरानो थोत्रे बुद्धिलाई। कसरी फसाउनुहुन्छ? जीवनको अन्तिम घडीमा जसले मलाई जप्दछ भनिदिनु भयो। अन्तिम घडी कुन हो कसरी थाहा हुन्छ? को होला आजसम्म जसलाई अन्तिम घडी थाहा हो? कहिले आउँछ त्यो अन्तिम घडी? निश्चित रूपमा आउँछ, त्यो सबैलाई थाहा छ। मृत्युबाट बचाउन सकिँदैन, त्यो सबैलाई थाहा छ। अहिले 300 वर्षसम्म मनुष्यलाई बचाउन सकिन्छ भन्ने नयाँ प्रकारका खोजहरू आएका छन्, तर ती खोजले पनि स्पष्ट रूपमा के प्रमाणित गरिदिन्छ भने मनुष्यलाई अनन्तकालसम्म बचाउन सकिँदैन। केही समय होला, 100को बदला 200 बाँच्ला, 200को बदला 300 बाँच्ला, मनुष्य 300को बदला 400 बाँच्ला, तर अनन्तकालसम्म बचाउन सकिँदैन। र मृत्यु कुनै पनि घडी आउन सक्दछ। अहिले त चाहिँ शरीरका कुनै कुनै अङ्ग चलिन्जेलसम्म बचाउन सकिन्छ कि भनेर फ्रिजमा राखेर दुनियाँ विधि प्रयास गरिराखिएको छ। तर यी जम्मै कुराको बावजुद, यी जम्मै कुरा हुँदाहुँदै पनि मृत्यु अवश्यम्भावी छ र त्यो कतिखेर आउँछ कसैलाई पनि थाहा छैन। किनभने मृत्यु बाहिरबाट आउने विषय नै होइन, हामी त आफैभित्र मृत्यु बोकेर हिँड्दछौँ। त्यो मृत्यु बढ्ने हो। जति जति मेरो उमेर बढ्दै जान्छ उति उति मेरो बाँकी रहेको जीवन साँघुरिँदै जान्छ, त्यति बराबरको ठाउँमा मृत्युले आएर डेरा जमाउन थाल्छ। त मृत्यु म भित्रै बढ्दै बढ्दै जाने कुरा हो। र जब भगवानले भन्नुहुन्छ कि अन्तिम कालमा जसले मलाई याद गर्दछ निश्चित रूपमा मलाई नै प्राप्त गर्दछ, बडो स्पष्ट ठिक कुरा हो। किनभने त्यो अन्तिम घडी कतिखेर आउँछ थाहा छैन। अब अर्को क्षण पनि, अर्को सेकेन्ड पनि त्यो घडी आउन सक्छ। त्यसकारणले अहिलेदेखि म तयार हुनुपर्छ। यदि अहिलेको घडी, यो घडी, अहिले जुन घडी मेरो हातबाट गइरहेछ, जुन पल, जुन सेकेन्ड, जुन क्षण मेरो हातबाट गइरहेछ, यो घडीमा म त्यसको याद गर्न सकिनँ भने अब निश्चित रूपमा मलाई थाहा भयो कि अन्तिम घडीमा म त्यसको याद गर्न सक्दिनँ, किनभने अन्तिम घडी यही घडी पनि हुनसक्छ, यही अहिले गइरहेको श्वास पनि नफर्किन सक्छ। त्यस कारणले कति मिठो र कति चतुर्याइपूर्वक पनि भगवान कृष्णले यो कुरा भन्नुभयो होला कि तिमीले मलाई यदि पाउनु छ अर्जुन भने बस अन्तिम घडीमा समेत मलाई याद गर्ने गरी सुरु गर। भन्नुको अर्थ अहिले सुरु गर, यसै घडी सुरु गर। जब तिमीले मलाई याद गर्दछौ, भरपूर मलाई याद गर्छौ, त्यतिखेर के हुन्छ? म जसको याद गर्दछु पुरा प्राणले, जसको याद गर्छु पुरा प्राणले, जसको भजन गर्छु म पुरा प्राणले, म ठ्याक्कै त्यस्तै भइहाल्छु। कुनै उपाय नै छैन। कुनै कृष्णमा म प्रवेश गर्नै पर्दैन, कुनै कृष्ण ममा आएर प्रवेश गर्नै पर्दैन। जीवनको नियम हो यो। म जसको यादले 100% भरिन्छु ऊ नै ममा सवार हुन्छ, म सदाको लागि गायब हुन्छु, मेरो पुरानो चित्त सदाको लागि गायब हुन्छ र मेरो ठाउँमा त्यो महान अस्तित्वले आएर घेर्दछ। त्यसकारणले भगवान कृष्णलाई यो भन्न केही पनि गाह्रो छैन कि जसले पनि मलाई याद गर्छ अन्तिम घडीमा म आइहाल्छु, बस ऊ ममा समाहित हुन्छ। मैले जसको याद गरेँ अन्तिम घडीमा ऊमा समाहित हुनु बाहेक मसँग अरू कुनै पनि विकल्प छैन। त्यसैमा म समाहित हुने हो, त्यसैमा म गएर डुब्ने हो। मेरो अगाडिको जीवन यात्रा मेरो अन्तिम घडीमा के याद आयो त्यसमा निर्भर गर्छ। आगामी श्लोकमा, आउने श्लोकमा हामी यसभित्र अलिक गहिरोसँग डुबौँला, यही विषयको चर्चा छ। तर अहिले यति हामी बुझौँ कि पहिलो कुरा कि अन्तिम घडी कुन हो कसैलाई पनि थाहा छैन। त्यसकारणले भगवानले भन्न खोज्नुभएको यो घडी नै अन्तिम घडी हो भन्ने हिसाबले बाँच्न थाल तिमी। अब निरन्तर मलाई याद गर, निरन्तर मलाई याद गर, पहिलो। दोस्रो, जुन मेरो अन्तिम घडी छ त्यो अन्तिम घडीमा मैले जे को याद गरेँ त्यही कुरामै म प्रवेश गर्छु, त्यही कुरा ममा प्रवेश गर्छ, त्यही अस्तित्व। र याद भन्ने बित्तिकै कुनै भौतिक विषयको नहुने भयो, किनभने विषय त बाहिर हुन्छ, याद त भित्र हुन्छ। त्यहाँ त कुनै विषय छिर्दैन, त्यहाँ त केवल एउटा भाव रहने भयो, त्यहाँ एउटा हृदयको भाव मात्र रहने भयो। र त्यो हृदयको भावमा म भित्र जे पनि हुन्छ म ठिक त्यही प्रकारको जीवन यात्रा लिएर अगाडि बढ्न थालिहाल्छु। त्यसकारणले अन्तिम घडीमा मैले भगवानको याद गर्न सकेँ भने म त्यही बाटो जाने हो। मैले अन्तिम घडीमा भगवानको याद गर्न सकिनँ, अरू केही कुराको याद गरेँ भने म त्यही बाटोमा जाने हो। यसको अरू कुनै पनि विकल्प छैन। अन्तिम घडीमा के हुने हो त्यो मैले आजदेखि नै तय गर्नुपर्छ, यसै घडी यसै क्षणदेखि तय गर्न थाल्नुपर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।